नमस्ते, हामी अब मनोकामनातिर लागिरहेको छौँ। 5जना मेरो चेलीहरू अनि भाइ, जम्मा हामी 7जनाको मनोकामना यात्रा सुरु भयो।
सिटी ज्वेलरीले कत्रो एनसेलले पैसा खानु।
एमसेलले त पहिले जहाँ जहाँ ऊ छ कि यो ऊ
निकै अबेला अर्थात् 4 बजेतिर आइपुगेको हुनाले हामी 4 बजीदेखि 5 बजीसम्ममा चाहिँ खुल्छ भन्ने कुरा भएर हामी चाहिँ क्विक
भयो होला हौ। सामान लगेको त नि, सामान
मैदा खाली त गयो।
जाने प्लान बनाइयो, नत्र आज यहीँ बास बसेर भोलि बिहान जाने थियो, तर आइपुग्ने भएको हुनाले हामी यतातिर लाग्यौँ।
लगेको भुइँमा होइन नि, ऊ त ऊ रडमा छ।
र त तारमा छ कि म चाहिँ ऊ आकाशमै जस्तो छ है।
सुरुमा पहिलोचोटि केबल कार चढेको।
हाँस्दैछ त, खुसी भएर हाँसेकै हाँसेकै छ।
म त के हो सरी, त्यो मनामा चाहिँ पुगेको छुइनँ र नि।
आमालाई आमासँग आएको नि त हामी त पहिला माइला र मैले आमालाई
गडङ आयो।
अलिक थोत्रो पनि भइसक्यो नि त।
जुरुङ जुरुङ हुँदैछ।
छैन मलाई केही आनन्द
त्यही ऊको बेलामा गडङ आनन्द भयो अरे।
हेलीमा यस्तै हुन्छ, हेलिकप्टरमा यस्तै नै हुन्छ सेम।
हाम्रो साइली र हेलिकप्टर कहिले बिर्सेन।
कतिमा पुग्ने रहेछ? कति मिनटमा पुग्छ अरे?
सोधिनँ म त।
कसै आधी घन्टामा एकछिनमा पुगिहाल्छ।
यो माथिको डाँडा बाटो तेर्सो पनि छ। ओह्रालो छिटो
कुनै बेलामा
पर्छ, हिँड्नुपर्छ नि।
अलिकति थोरै
हेलो, आराम हुनुहुन्छ?
अलिकति हो नि।
आउँदैछु यता धरान गएको थिएँ, आउँदैछु म।
हिँडेर त जानु सक्थेन त मान्छे, यही बाटो हिँडेर जाने पनि बाटै
हजुर हजुर। ए त्यो हाल्नु न टेन्डर, हाल्नुहोस् हाल्नुहोस्।
पाकेको बेला चाहिँ टाढा रिभरि सुन्तला पनि देखिन्छ। गाउँको छ त्यो छिमेकी पाकेको माथिल्लो डाँडा
अनि ऊ माथिल्लो डाँडा।
यो ऊ
तिनीहरूले त सुन्तला भयो।
हेर्दै थाहा भइहाल्यो नि, यति र यति चाहिँ होला।
माथि
कति रहेछ यहाँ चाहिँ अफर?
675।
5-700 हो।
केही मिनटको यो उकालो केबल कारको यात्रा सँगसँगै हामी मनोकामना
माथिल्लो सबैले
यहाँ चाहिँ कराउँछ होला पूजा होला भन्नु अनिवार्य काम।
आइपुग्दैछौँ। यो केबल कारको मनोकामना स्टेसन।
ऊ त्यो घरमा बिसाउँछ हामीले यो घरभित्र।
योभन्दा त कस्तो राम्रो छ नि मन के अरे मेरी त के अरे।
जाँदा जाँदै बाटैमा हाम्रो एउटा गोर्खेल्नी गुरुङसेनी सोल्टिनीहरूको देउसी भैलो टिमलाई पनि भेटियो। हामी यो बजार छिचोल्दै मनोकामना मन्दिरतर्फ लाग्यौँ। मेरो 5जना चेलीहरू तयार हुनुहुन्छ पूजा गर्नको लागि। अनि मैले चाहिँ नमस्कार चढाएर मनोकामना मातासँग मैले एउटै कुरा मागेको छु, त्यो अहिले नभनौँ होला। अनि यसरी पूजाहरू भइरहेको छ। यहाँनिर भनौँ न जनावरलाई पनि बलि चढाएर मानिसहरूले मनोकामना पुरा गर्ने गरेको रहेछ कतिले। तर अहिले यो प्रत्यक्ष यो कुरा म यहाँहरूलाई देखाउन सकिनँ र देखाउन पनि मिल्दैन। मानिसहरू यसरी एकदमै भिड र क्युमा बसेर पूजा गर्ने गर्दा रहेछन् र वरिपरि एकदमै सरसफाइको आवश्यकता देखेँ मैले। लथालिङ्ग छ यो मन्दिरमा। बजेटकै हिसाब हेर्ने हो भने करोडौँ करोडौँ उठ्ने गर्दछ मेरो बुझाइमा। तर वरिपरि र यहाँ व्यवस्थापन चाहिँ एकदमै नगण्य नै छ भन्नुपर्छ।
पण्डितहरू मानिसहरूको भाग्य लेख्न, कोर्न अथवा सुनाउन अर्थात् पढ्न व्यस्त छन्। पूजापछि एउटा फोटो खिचेर हामी फर्कियौँ, किनभने केबल कार चाहिँ 5 बजी बन्द हुन्छ भन्ने बुझियो, तर मानिसहरू धेरै भएको हुनाले सायद हुँदैन होला। जाँदा जाँदै बाटैमा गुरुङ सेनी सोल्टिनीहरूले बाटो छेक्नुभयो। उहाँहरूको देउसी भैलो कार्यक्रम रहेछ। अलिकति चन्दा चढाएर मैले पनि रमाइलो गरेँ र उहाँहरूले नाच्नुहोस् भनेर अफर गर्नुभयो। त्यो अफरलाई मैले नकार्न सकिनँ।
नाच न पल्लो नाच। यहीँ छ। पैसा भिडियो गर्नु पऱ्यो यार अर्को मेरो यहाँ।
यसरी बाटोमा भेटिएको एउटा रमाइलो क्षणलाई मैले पनि छुट्टी छोटो छ रमाइलो गरेँ। हाम्रो यो मनोकामनाको आजको पूजा अनि आजको यात्रालाई हामीले यसरी केबल कारबाट ओह्रालिएर बिचमा नै जमर्को गऱ्यौँ र समय निकै गइसकेको थियो। हामी जे होस् घाम अझै पनि थियो भन्नुपर्छ। निकै भिडको भनौँ न पछाडि भएर पनि हाम्रो यो फर्किने क्रमलाई जारी राख्यौँ।
मनोकामनाले मान्छे हुन्छ।
अन्त्यमा हामी यसरी आजको यात्रालाई
गन्तोकमा त नयाँ वर्षको बेला त नआउनु रहेछ।
झन् धेर घुम्न आउँछ।
सफल बनाएर फर्कियौँ।
देख्ने ठाउँ पनि थिएन त्यो चाल पाइन पासलाई। हामीले त पुलिसलाई पुलिस गेट उ त्यो ढोका छेउमा बस्ने पुलिसलाई
उता उँधो नहेर हो।
भनेर
दिएर त्यसले भित्र चाहिँ पठाइदियो र हामी त पर्छ त त्यसो गरेर गयौँ।
गाह्रो छ।
मान्छे थोरै घुम्दै छ है। मान्छे नघुम्ने ठाउँ त कहीँ पनि छैन।
बास बस्दै त आउने
कहीँ छैन मान्छे। अलि बेलुका आउनेहरू बास बस्छन्, भोलि दर्शन बिहान गर्छन् ल कति बेलै थाहा भएको हुन्छ नि है, डन्ठा र बट्टाहरू लगाएर।
मनोकामना के
कति कमाउँछ यो केबुल कारले पैसा है।
बनाउँदा लगाउँदा नि उत्तिकै लगायो होइन।
टिकट मेन्टेन उसलाई यसलाई उ गर्नु पनि पऱ्यो, मेन्टेन गर्दै गर्नु पऱ्यो होला। उयो त्यहाँ छ।
त्यता पनि रहेछ। झेल खुल्ला गर्नु दिँदैन नि।
कसले नहुँदो नै उयो गरेको
त्यो भाकल गरिदिने मान्छे खराबी
म त थोरै होला भने त एक तोला हो भन्छ पछि त।
टिका चढाउनु पर्दैन भाकल गरौँ।
कुन चाहिँ भाकल हो?
एकै तोला चाहिँ पर्दैन क्या।
नमुनाको त अलिअलि छ, यसो चार आना 5 आना एउटा यसो सुनको टिका जस्तो बनाएर चढाउनु हो यो गाउँमा।
पछि पो मलाई चढाऊ है मलाई चढाऊ भनेर जिस्काउँदा जिस्काउँदा
सुन्तला थोरै यो गाउँमा गाउँ पनि कति राम्रो, मगर खाँगडा गाउँ पनि कति राम्रो गाउँ, कति राम्रो गाउँ के नेपालको भित्र घर होइन यो मगर गाउँहरू
हरे।
घरे गाउँहरू रहेछ क्या यस्तो मजाले।
हामी यहाँ बाहिर आयो, त्यहाँ पुग्नु नसकिहाल्छ। उसो बजार के बजार
के बजार
होइन के उम्लिन्छ उता पहिला।
उम्लिन त छोडेर पो आएँ म त। जाउँ न अब कहाँ छ मेरो काम हाई गर्नु, हाई यसो गर्नुपर्छ, हाई गर्नुपर्छ, सट्ट खोल्नुपर्छ।
ऊ त्यता पनि छ अरे।
छ, मैसाको पनि छ।
हाम्रो यो मनोकामनाको यात्रा यसरी सकियो।
खोला कति छ त? सिङतेल खोला त ऊहरूले गन्धर्वहरूले बनाएको छ नि त।
अब हामी अलिकति अगाडि बढेर मलेखुमा बास बस्ने प्लान भइरहेको छ।
पिसुवाको छ।
हस् त आदरणीय दर्शक महानुभावहरू, आजलाई यति नै। फेरि भेटौँला